नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। आज पनि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छौँ हामी चाहिँ। आजको भ्लग चाहिँ कस्तो छ जिस्काउँछ अब मलाई, हेर्दै गर्नु होला सबैजनाले। स्याङ एटेरिका मलाई चाहिँ
एक राइस एक राइस भन न।
एक राइस छ आजको चाहिँ, हेर्दै गर्नु होला यसैमा के कस्तो कस्तो भन्ने। ए स्याङ र म स्टार्ट गर्नु भनेको ऊ पर केदार चाहिँ कपाल कोर्दै हुनुहुन्छ। यता हेर्नु हो स्याङ र यता स्याङ उभिरहेछ। हेलो भन्नु न यसरी, खोइ हेलो। मुखमा खाँदेको खाँदेको छ, बिहानभरि एक बोटको माम खायो, अनि त्यसपछि फेरि कतिवटा खाइसक्यो, तिन चारवटा। स्याङ हेलो भन न, यता हौ हेलो। हेलो सा आमा म हक्छ चाहिँ कुकुर अहिले बढालेको। यहाँ चाहिँ हामी चाहिँ अघि नै खाजा खाइसक्यौँ सबैजनाले। दिपाले चाहिँ खाँदै हुनुहुन्छ अहिले आलु। यहाँ ठुल्टी पनि हुनुहुन्छ, आलु खाँदै हुनुहुन्छ। अनि हेर्दै गर्नु होला भिडियो चाहिँ। अब म खानाहरू बसाउँछु, फर्स्ट दाल बसाउँछु। अनि सर्पले ठुङ्छ भन्छ फेरि कमेन्टमा। सर्प चाहिँ यहाँ हाम्रोमा आउँदैन है, अहिलेसम्म छैन आएको। स्याङ चाहिँ बसिरहेको उभिरहेछ भनौँ न। छेउ निलो निलो न पापा खै, पापा देखाउ त। छि फेरि फोहोर छुयो कि क्या हो?
के कहाँ छुइस्? ल ल
पापा हो भन् त स्याङ, मामा हो भन्न, दादा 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 भन्न, दादा भन्, पापा दादा भन्न, दादा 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 भन्न, दादा खै दादा भन्नु, दादा दादा हौ पापा हौ खेलाउनु
हजुर दादा भन्।
मामा चाहिँ छैन पापा।
पापा हौ पापा खानालाई पनि पापै उसलाई
जो पायो त्यही नै पापा है। मजाले पापा भन्नु त।
मलाई दिएको माम दिनु, माम कतिचोटि खान्छ
अब भरे अब रक्सी पनि एक पनि छ लाएर उतारेर
ल
बर्बाद भयो त।
गयो तेरो।
मैले चाहिँ दाल पकाउँछु यहाँ लसुन कुटेर। धारा धारा चाहिँ सानो मान्छे लुगा धोएर आइपुग्नु भएको छ। ए अड्किन्छ यो। ए ए ए लाउने त, त्यसलाई कसले झारिदिएको नि?
काका ल सबैले पापा दिदी पो त। दिदी नाना
पापा सानो दिमा चाहिँ लुगा सुकाउँदै हुनुहुन्छ।
नाना भन्नु, पापा भन्नु नि, काका
कसलाई पापा भनेको?
नानालाई।
ए पापा भन्दा मुखमा आएको छ नि त, झिँगा आउँदैछ। म चाहिँ अब दाल धुन आँटेको, हेरेको होला पकाउँछु। मैले यहाँनिर दाल चाहिँ बसाइसकेको छु नि, अन्डा
उचालेको छुइनँ यहाँ। ट्याक्सीहरू खोज्दै खुल्लाउने के भयो?
सेतो
बाउलाई जस्तो त्यतिकै भइनेछ।
साङ चाहिँ रुको रुको छ यहाँ भाइ। आम्मा के हो त, हातै भएछ भाइको त। भाइ भन त फेरि, यहाँ पो भन्छ भाइ, ए भाइ भन्छ दादाले। अँ भाइ दादा हौ, दादा हौ दादा। अङ्कल मानेर, अङ्कल मानेर हौ चाहिँ मार न अङ्कल भाइ। स्याङ चाहिँ अङ्कल मान्नु खोजेको कि अङ्कल, अङ्कल मारी मुस्कुराउँदै सेल्फी हाल्नु होला भन्न स्याङ। अङ्कल स्याङ चाहिँ बाबा होइन। सानो दिमा चाहिँ लुगा धुँदै हुनुहुन्छ।
बाबा हो भन्छ।
यहाँ चाहिँ एक सिटी गइसक्यो, अब यहाँ जाँदैछ सिटी।
हेलो, ल हेर्नुहोस् साइङ फेरि यता आउँछ। लु आइज आइज आइज, उठ्छ हेर्नु यहाँ।
बुबु नखाइ नखाइ त्यता आएको त।
आमालाई छोरी छोरी आएको यता। हेलो हेलो गर्छ नि केटोले, हेलो हाई।
आमा हेर्दैछ।
केटो नि भ्लग बनाउने भइसक्यो, अब थाहा भइसक्यो यहाँ हेलो भन्छ क्यामेरा देख्ने बित्तिकै। म आइसकेँ, अब चाहिँ म खिच्छु समिताको यहाँ के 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 खिच्छौ, अन्डा उसिन्ने अनि फ्राई गर्ने अनि खाने के के हो।
जानु दिमा आइसक्यो।
ल एकछिन म चाहिँ परतिर डुल्ने एक्सर्साइज गरेर आएको एकछिन दौडेर। बाइक लानु पर्ने थिएछ, ब्याट्री बसिसक्यो होला साँच्चै। म त पर गएर पो सम्झेँ, बाइक लाँदा नि हुन्थ्यो नि।
सजिलो थिएन होला।
सजिलै छ त्यति साह्रो, एक दुई ठाउँमा हिलो छ, त्यो सजिलै थियो। त्यो परतिर त त्यो हिलै छैन, पर डाँडा मात्रै फुक्का छ त्यहाँ त, सुक्खै छ। हिलो भनेको यहाँ अहिले पल्लो खोलासम्म अनि पर अनि खासै छैन। लु भयो छोडिदियो, अब हामी यहाँ भिडियो खिच्नु ल। अन्डा यो दाल पकाएको, अब अन्डा उसिन्ने होला होइन सुरुमा, ढिँडो खाने रे।
ठुल्ठुलो ढिँडो खानु हुने रे।
ल अब हामी चाहिँ अन्डा बसाउँदैछौँ होइन, ट्याक्क लाएर। हाम्रोमा त अन्डा पनि सकिगयो, यो पल्लो घरबाट लिएको। हाम्रोमा त सायङले पनि खायो, कति त सकिगएछ। अब फेरि हाम्रो आउँछ, गाडी आउँदैछ, एक क्यारेट आउँछ, एक क्यारेट अरे एक कार्टुन आउँछ। अब
ढिङटङमा टङ ढिङटङमा दल
घर बराल, घर बराल बराल
नाच्दैछ, नाच्नुको लागि ठिकै। अहे लैबरी अहे सायाङ नक्कले स्याङलाई छाया देखाउँ है। स्याङ पछाडि, स्याङ पछाडि देखाउँ।
देख्दैन
यहाँ आऊ त, यहाँ ल्याऊ त स्याङ, यहाँ हेर न, ऊ हेर त, ए हेर न, ऊ ऊ ऊ ऊ यहाँ इ इ हेर्नुहोस्। मरिमा टिपेर दिँदैछ मलाई सिल्टीमा स्याङले। कति बेला टिपिसक्छ नि। लै लै
ल, खुवाउँछ कसैले टिम्बर यहाँ टिपेर
खाऊ, तिमी पनि खाऊ त टिपेर
मुख बिगार्छ र यसले गरेको के खाँदै त काबु भइसक्यो त, मिठो हुँदैन भनेर नि कहाँ खान्छ त्यो।
खान्छ त।
अस्ति नै खायो, आम्मा गर्ला आम्मा
ल ऊ झर्दिएको
टोकेर लगाइदियो न औषधि। अन्डा चाहिँ उम्लिँदैछ है, एउटा त चर्किँदै गएछ। सायाङ चाहिँ यहाँ माथि छिल्लिँदै खेल्दैछ है, माथिल्लो घरको बच्चाहरूको आवाज सुनेर क्या, माथिल्लो घरमा त बच्चाहरू खेल्दैछ नि त, अनि तलको पनि छिल्लिँदैछ त्यो सुनेर। ल अन्डा पाकिसक्यो, अब उचालेर खाना बसाउँदैछौँ हामी। दाल सारेर पनि
अलि थोरै हुन्छ ल।
ए पुजी जिनिस हुन्छ होला हौ, ओसो गर्छ र क्या।
यहीँ बसिदिनु पऱ्यो। ठुल्ठुलो चाहिँ ढिँडो खानु हुँदैन, चामलको भात खानु हुँदैन नि त।
अस्ति बिरामी भएर काबु भयो फेरि। ल दर्शकबिनहरू अन्डा यसलाई निकालेर अब केटोलाई खिसालाएर दिइहाल्नुपर्छ।
स्याङले रुँदैछ।
ए छोकिन्छ
चुचु है, यहाँ स्याङले रुन्छ देखाउनु।
ए झर है
चुचु
बाङ्गो भयो कराई हौ हौ गर्दैछ।
कराउँदैछ स्याङ।
ल के लाउँछ समिताले अब, एहे एहे गर्दैछु, बाहिरमा बोर लागिसकेको छ केटोलाई।
मलाई ऊ हल्ला गरेको भए त कान्छ।
राम्रै रहेछ अन्डा त नि। एक पैसा दिनुपर्ने छ नि साँच्ची। कति रुपियाँ घोटाले भयो,
25 होला नि।
बिग्रेको छैन। अन्डा केलाउने हे अन्डा केलाउने। ल दर्शकबिन, हामीले चाहिँ अन्डा केलाइसक्यौँ। अब एक दाना फेरि सायाङले दिँदै गर्नु पर्यो। अहिले केटोले खानु खोज्छ। टोपी कहाँ फाल्यो टोपी? हाँ, टोपी फाल्ने हो त्यसरी रिसले? सायाङले त टोपी नै फालेछ। खोइ टोपी भुइँमा। ल अन्डा देऊ देऊ सायाङलाई अन्डा देऊ।
ए यहाँ
अन्डा जा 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 छिटो जा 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 माग माग।
टोपी फालेर
केटोले रमाउँदै खान्छ नि अब,
छ है अथवा
केटोले रमाउँदै खान्छ नि अब अन्डा। तातो छ नि।
खोइ आँसु बिना रुको, आँसु बिना रुन्छ।
हाम्मा लु हाम्मा, आत्तिएको होइन त।
बाबा।
अँ बामा अन्डा अन्डा अँ दियो। तातो भयो कि अलिकति।
अघि मैले टी त खुवाइदिएको नि त। अँ गफ लाउँदैछ।
औषधि खाएको चिरेटो। ए त्यो न कमै खान।
यो नछुनु ल, यसले छि हुन्छ। यसले खाऊ हो, यसले हो यसरी।
अन्डा खाँदैछ सानो।
अँ हो त्यसरी खानुपर्छ।
अँ दियो केटोले। खानै जन्मेको थियो नि होइन संसारमा, के गर्नु खानै नै हो। सानो सानो टुक्रा बनाइदियो हाल्नु, खत्तै घुसार्छ। त्यो रातो चाहिँ आधी आधी, त्यो रातो चाहिँ आफूले खुवाउनु पर्छ हौ, हामीले तिमीले खुवाउनु पर्छ कि।
एकछिन ल स्याङ।
हो निकालिहाल्छ क्या।
सबै सबै
हो त्यो रातो पनि छुट्टै, अनि त्यो सेतो चाहिँ टुक्रा टुक्रा बनायो भने आफै खान्छ क्या।
मान्दैन क्या ऊ। यहाँ लगाऊ
अब भात पनि पाक्न आँट्यो, सिटी लाग्न थाल्यो। त्यसपछि सायाङलाई दिनुपर्छ। ए गयो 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 गयो, भात पाक्यो भात पाक्यो। अब पाकिसक्यो भात चाहिँ। सिटी जान दिँदा नि हुन्थ्यो नि। सायाङले माम खान थाल्यो।
म खुवाइदिन्छु ल।
अँ त्यसरी खानुपर्छ है गम कि गम। आज चाहिँ बाहिरै दिएको, भित्र उकुस मुकुस भएर। अनि बुलु गर्ने, अनि मोटाउँछ। अँ नि
नखेलाउनु त्यसरी नखेलाउनु न।
अन्डाले अगाएको छ, अघि नै खाजा खायो होला भर्खरै। अब एउटा अन्डा चाहिँ भरे खाजामा है, अहिले खानु हुँदैन। अझै एउटा अन्डा राखिदिएको थियौँ हामीले फ्राई गरेर केटोलाई।
दिनु मुखमा छ त नि, के गर्नु, खाउनु छिटो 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 खानु। हस्
खाँदैछ ड्याङ्की ड्याङ ऊ। अन्डा फ्राई अब हामी गर्न लागिरहेका छौँ।
स्याङले चाहिँ माम खाँदैछ।
हँ अँ रातै होस् न, अहिले चाहिँ फ्राई भएको पनि खाओस् न केटोले पनि।
ए उ के रहेछ भन्नु
अह अह दिपाले लगेर दिपा आउँछ होला एकछिनमा। अब के लाने?
स्याङ छिटो खाऊ भन्नु खाँदैन क्या।
पनि फ्राई भयो फाइनल्ली।
झन् डढेको।
ए तलाएन त त्यस्तै हुन्छ नि। ल अन्डा पाक्यो, ढिँडो त दिमा त कतिखेर पो आइपुग्छ। अब भात खाँदै पो गर्नुपर्छ हामी त दिमाहरू, सानो दिमाहरूसित। यो चाहिँ ढिँडो, सानो ठुलो दिमाले ढिँडो खाने अरे।
के थाहा
ल दर्शक पनि हामी चाहिँ अब खाना खान्छौँ होइन।
सिटी लगाइसक्यो।
अब के अरे
सिमे हातमा कस्तो यो
दिमा, ठुलो दिमा चाहिँ बिहान डुल्नु जानुभएको थियो, आउनुभएको छैन।
हेर्नु
के हो त्यो, के पक्रेको थियो दाउराको? अब हामी खाना खान्छौँ, सानो दिमा, दिपा, म, समिता, सायाङ त निदै पनि सक्यो होइन।
स्याङ चाहिँ सुताउँदा सुकाउँदा सुताउँदा मैले
अनि ठुलो दिमा आउँदै हुनुहुन्छ होला, कता आउनुहुन्छ, एकछिन आएर ढिँडो पस्काएर खानुहुन्छ।
अघि अघि पानी लगाइदिएको उम्लिसक्यो।
अब हामी पहिला भात खान्छौँ, हेर्दै गर्नु होला है त। ल
भरे सुँगुरको मासु खान्छ, अझ के खाने? मलाई राँगा काटिदेऊ नै शान्तिमा, राँगा काटिदिनु मलाई चाहिँ।
रागा कहाँदेखि ल्याउनु?
खोज जानु खोज्नु सेलपाइकोमा त्यो पाउँछ ल।
तिमी अन्डा
आज हाम्रो बारी सिद्धिन्छ
अन्डा त खानु।
ऊ माथिल्लो माथिल्लो
भने नि है, हाम्रो बारी सिद्धिन्छ भने नि हामी माइझारी बाल्ने भोलि भरे राति माइझारी।
ए
आज सिद्धिन्छ भने हाम्रो ठुलो पुठी काट्ने नि त।
कुकरको भात अनि यता छेउमा राखेछौँ, अनि बाहिर निकालिहाल्नु पर्ने, टाँसिन्छ कि उता आगोले तत्तिएर।
ए डढेछ नि, भातले पुग्दैन र खालि।
मामरी भए पनि उगाएर खानुपर्छ नि, पुगेन। जहिले समिताले पकाएको समिताले पस्काउनु न भन्नुहुन्छ, ल आज चाहिँ समिताले पस्काउँदैछ।
समिताले नै पस्किँदैछ है, समिताले
ल दिपा पनि आउनुभयो ट्याक्क लाएर होइन।
बाक्लो भयो नि दाल त।
ए ठिकै छ, बाक्लो ठिक हुन्छ त दाल त।
ठुल्दीमा पातालो खाने र यसले
ठुलो दिमाले चाहिँ पानी हालिराख्नु नत्र पातलो खान्छ भने के गर्नु त अनि, पातलो खानु खोज्नेलाई बाक्लै त ठिक हुन्छ त दाल त, यतिको त ठिकै हो नि, भन्दा पातलो त के खानु हो दाल
पातलो खानुपर्छ।
होइन। दर्शकहरू पातलो ठिक हुन्छ कि बाक्लो ठिक हुन्छ है कमेन्ट।
आफ्नो आफ्नो चोइस हो नि, के को पा ठिक थियो। मलाई चाहिँ बाक्लो मनपर्छ, यतिकै ठिकै।
ल अब अन्डा अन्डा हालो, अन्डा हालो होइन डालो, अन्डे डालो, अन्डे अन्डे पो त भन्छ नि हिन्दीमा त।
के ल्याउनु नि, एउटा अन्डा, दुईवटा डालो, एउटा डालो, दुईवटा डालो, एउटा डालो, ए दुईवटा डालो।
दो अन्डे के साथ दाल भात, डालो डालो एकछिन है।
दिवा उता पास गर्नु ए
ओ त्यो दिमालाई
न तपाईँले न दिपालाई उता ए
दिमालाई नि कुर्सी चाहिने लानु पर्दै थियो त, पक्नु है।
दिमा चाहिँ अब ढिँडो अघि अघि उम्लेर पानी अलिकति भइगयो थपिदियो।
कस्तो हाँच्यौँ आएको मलाई चाहिँ छ्या।
ऊ त्यहाँ बिउ खोर्सानी थियो साथी कटेउरामा।
कटेौरा
ए अचार, ए बिहानको होला हो नि आलुसँग खाएको।
ए म चाहिँ यता खोज्छु नि। स्याङले त खायो अन्डा मजाले है।
अझै उसको भाग छ त्यहाँ एउटा, दिउँसो खाजा दिनुपर्छ केटोलाई।
ठुलो दिमा चाहिँ माथि जानुभएको छ, आएर ढिँडो खानु भन्नु मैले ढिँडोको पनि बसाइदिएको मन खानु पऱ्यो।
के खोर्सानी दिपाले खान्छ होला। समिताले नि खायो भात अन्डा खायो।
हरा खोर्सानी जानुपर्ने देख्दैन
एक दुई दिन घाम लागेर त गइहाल्थेँ म, बाटै कस्तो भयो।
बास।
हिँड्नुभन्दा नहिँड्नै ठिक भन्दैन त हरि काकाले त, ऊ त जबरजस्ती करै लाग्छ र नि।
दाल पनि भात पनि खानुहुन्छ होला।
दिमा माम सा यति नै
कुटुक कुटुक गरेर समिताले निलेको त खतरा निल्यो कि क्या।
थोरै हाल्नु
कुटुक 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 गरेर
यतिकै चाहिँ खान्छु कि अलिकति धेरै हाल्यो नि फेरि भात
खाइहाल न।
उफ्रिन्छ
अँ अँ
पर छ त्यसो भने त बाइकबाट त्यहाँ फेरि
अनि पाइदिए भएर त अनि
अघि चाहिँ भन्दैन माथि भन्छ
कहाँ माथि मैले भनेको छैन।
तेर्सो तेर्सो।
ल सायाङ पनि मुखमा लाउँछ लाउँछ भात अनि त्यत्तिकै निल्छ। कुलुट कुलुट दिमा जस्तै,
अझ उसलाई त यतिको खक्को खक्को गरेर आँखा गरेर मुखभरि भात हुन्छ।
सेम दिमा जस्तै गाँस पनि हाल्छ,
अघायो भने चाहिँ यसो गर्छ।
अगाडि नै खेल्छ। ल अब म पनि खान्छु।
यतितिर उनीहरू हेरेको डराउँदै।
यो चाहिँ मेरो मामा हो, अब म पनि खाने हो। खानु पर्यो म पनि ट्याक्क लाएर। समितिले खाइसक्यो, दिमा अहिले खाँदै हुनुहुन्छ।
म खाइसकेँ नि पहिला।
दामी भयो। हाँ खोल्दिमा अब आउनुहुन्छ होला। अन्डा
ए पर पो पुरा आइसक्छ फेरि।
के
पुनै
ल अहिले दिमालाई ढिलो पसिनु पनि चाहिन्छ, किन लगिहालेको?
तपाईँलाई भात
भात त पुग्छ होला मलाई, दाल चाहिँ एकछिन चाहिन्छ अलिक।
सायाङलाई भरे खाजा। म त ल्याइहालेको थिएँ।
दाल चिनुको ए यो बासी भात त मुनि थिएछ, चाम्रो म त बिर्सेछु बे। दाल खानु पर्छ अलिक। ल दर्शक यति नै, अब म खानु पऱ्यो, अप्ठ्यारो भयो खिच्दै।
हामीहरूले चाहिँ खाना खाइसक्यौँ भन्दाखेरि पनि म र दिपाले चाहिँ खाना खाइसक्यौँ, दुईजनाले खाँदै हुनुहुन्छ। दिमा चाहिँ परतिर डुल्नु जानुभएको छ, एकछिनमा आएर खानुहुन्छ, ढिलो खाने भन्नु भएर अहिले बनाइहाल्यो भने सेली गइहाल्छ, अनि त्यही भएर आएर बनाइ खानुहुन्छ। अनि तरकारीहरू चाहिँ राखिदिएको छु। अनि आजको भिडियो चाहिँ लगभग यति नै होला सायद। अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? नयाँ हुनुहुन्छ भने समिता र युट्युब च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु नभुल्नु, लाइक गरिदिनु होला, अनि राम्रो राम्रो कमेन्ट गरेर छोडिदिनु होला भन्दै अहिले चाहिँ बाई बाई एभ्री वान।